शिक्षक नियुक्तिमा हुने राजनीतिको कुरूप रूप बर्जु गाउँपालिकामा देखिएको छ। बर्जु गाउँपालिकाका अध्यक्ष जीवछ कुमार रायले अस्थायी करार शिक्षक विस्थापित हुने भन्दै शिक्षक सेवा आयोग उत्तीर्ण शिक्षकलाई पदस्थापना गराएका छैनन्। उनले शिक्षा समन्वय एकाइ सुनसरीलाई पदस्थापना गर्न नसकेको पत्रचार नै गरेका छन्। शिक्षक सेवा आयोग उत्तीर्ण गरेका 3 शिक्षकलाई शिक्षा समन्वय एकाइ सुनसरीले बर्जु गाउँपालिकामा मङ्सिर 26 गते सिफारिस गरेको थियो। शिक्षा विकास तथा समन्वय एकाइ सुनसरीका प्रमुख निर्मल निरौलाका अनुसार बर्जु गाउँपालिकामा 3 जना माध्यमिक तहका शिक्षक सिफारिस गरिएको थियो। समन्वय एकाइले नेपालीमा विनोद सुवेदी, लेखाशास्त्रमा मणिकुमार लिम्बू र विज्ञानमा राजन पौडेललाई सिफारिस गरेको थियो। 3 दरबन्दी मध्ये एक दरबन्दी रिक्त भएकाले पदस्थापना गरिएको छ भने 2 जनालाई पत्रसहित समन्वय एकाइमा फिर्ता पठाइएको छ। गाउँपालिकाका अध्यक्ष रायले करारका शिक्षक विस्थापित हुने भन्दै पदस्थापना नगराई पत्रसहित समन्वय एकाइ सुनसरीमा नै फिर्ता पठाइदिएका हुन्। समन्वय एकाइ प्रमुख निरौलाले भने नेपाली दरबन्दी खाली रहेकोले पदस्थापना गराइयो, अन्य कार्यरत भएकाले पत्रसहित फिर्ता पठाइएको छ।